यहाँलाई ड्रिम सोमा स्वागत छ सर।
धन्यवाद हजुर, धन्यवाद।
हामी आज यहाँनिर एरिकल इभेन्टमा आएका छौँ। यहाँ भर्खर ओपनिङ त भएको छैन, तर जस्ट सुरुवात भइरहेछ।
हजुर।
यहाँ हामीले सामानहरू जति पनि देखिरहेको छौँ, भित्रको डेकोरेट सामानहरू जति पनि कुराहरू, यो कहाँबाट आइरहेको छ त्यो बारेमा अलिकति जानौँ न।
धन्यवाद। यो हामीले चाहिँ अब यो प्राय सामानहरू बाहिरबाटै विदेशबाटै मगाएको हो। अब यो चाहिँ अब ओपनिङ भएको छैन। अब ओपनिङ हुने हुने कन्डिसनमा अब यदि यो अलिकति यो कोभिडको चाहिँ समस्या हल हुने हो भने अब हामी अब ओपनिङको तयारीमा छौँ। हामीले सबै काम अब 99% काम सकिसकेका छौँ।
हजुर।
लगभग लगभग ओपनिङ जस्तै जस्तै अवस्थामा छ।
यो जस्तो जुन हाम्रो एरिकल इभेन्ट छ, यहाँ चाहिँ कस्तो कस्तो खालको मान्छेहरू आउने, मतलब यहाँ पार्टी प्यालेस अलिकति हामीले रोयल देखिरहेको छौँ यहाँनिर होइन, मान्छेको अलिकति हाई लेभलको या लो लेभल या मिडियम लेभल हुन्छ नि, कुन लेभलको मान्छेहरूलाई चाहिँ राम्रो या कस्तो छ त्यस बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। हजुर। होइन, हामीले अब यो अलिकति मान्छे कुन लेभल भन्ने भन्दा पनि सबै मान्छेहरूलाई समेट्ने हिसाबले अब बनाएका छौँ होइन। अब त्यो हिसाबले अब सबै मान्छेले गर्न सक्नुहुन्छ। हाम्रो हिसाबमा अब हामी चाहिँ जहाँ जो मान्छे आए पनि अब यहाँ भित्र आइसकेपछि चाहिँ मेरो आफ्नो हुन्छ नि ड्रिम चाहिँ म हुन्छ आफ्नो सपना चाहिँ म मेरो बिहा गर्ने अथवा मेरो वर्तमान गर्ने, मेरो परिवारको जे गरे हुन्छ नि जो जुनसुकै इभेन्ट्स गर्ने हो म यसैमा गरौँ भन्ने हिसाबले हामीले त्यो त्यसरी टार्गेट गरेर बनाएको छौँ।
एक दिनमा यदि हाम्रो चाहिँ विवाह, व्रतबन्ध र तिनैवटा कार्यक्रम आयो भने चाहिँ कसरी म्यानेज गर्ने सोच्नु भएको छ?
हामी तिनटै हाम्रो यो चाहिँ यसको क्षमता चाहिँ हामी एकैचोटि 6000 जनालाई खुवाउन सक्ने हिसाबले बनाएको छौँ।
हजुर।
अलिकति ठुलो हो होइन।
हजुर। कस्तो कस्तो खालको खानाहरू पाइन्छ यहाँ चाहिँ विशेष गरेर?
होइन, हामी त जस्तो एकदमै राम्रो खानाहरू पाउँछ, जस्तो भनौँ न विदेशी खानाहरू पनि खान पाउँछ, नेपाली खानाहरू पनि खान पाउँछ। जस्तो यो चाहिँ लाइक अब 5 स्टार लेभलको हो यो।
जे होस् खाना पाइन्छ।
हजुर, एकदमै।
जस्तो भित्र चाहिँ मैले अहिले अघि आउँदाखेरि डेकोरेसन एकदम फरक खालको होइन, अन्य ठाउँमा जानु र यहाँ आउनुमा धेरै फरक चाहिँ पाएँ होइन।
हजुर। हजुर।
यो सोच कसरी आयो तपाईँलाई चाहिँ यस्तो खालको बनाउन?
नै अब होइन, यस्तो खालको अब यो अब यस्तो खालको धेरै ठाउँमा छैन होइन। मान्छेले कोही 5 स्टार भन्छन्, कोही के भन्छन् के भन्छन्, तर अब त्योभन्दा अलिक फरक हिसाबले हाम्रो स्टार त कुन स्टार हो, हामी स्टारको कुरा त गर्दैनौँ, तर त्योभन्दा फरक खालको बनाएको छौँ हामीले।
हजुर। कहिलेसम्म हामी चाहिँ यहाँ चाहिँ खान पाइन्छ होइन?
होइन, अब आज हजुरले अब आज प्रोग्राम भन्यो भने आजै पाइन्छ, भोलि भने भोलि पाउँछ। हामी सबै कुरामा रेडी छौँ।
जे होस् अब यो कोभिडको अन्त्यपछि चाहिँ लगभग हाम्रो सुरु हुन्छ।
हजुर। राज्यले भोलि अब राज्यले अब प्रोग्राम गर्न दिने खण्डमा, दिएको खण्डमा होइन, अब त्यस्तो प्रब्लम छैन। हामी आजै भोलिदेखि नै अब हामी जस्तो अब बुकिङ गर्ने मान्छेहरू आइरहनु भएको छ, हामीले बुकिङ ओपन गरेका छौँ होइन।
हजुर। हजुर।
अब त्यो कारणले गर्दा जहिले पनि गर्न सकिन्छ।
नखुल्दै बुकिङ भइसक्यो?
नखुल्दै बुकिङ गर्न त मान्छे आउनु भएको छ अब मङ्सिरको लागि, प्रोग्रामको लागि होइन।
हजुर।
मङ्सिरमा हुने अब कसैको व्रतबन्ध, कसैको बिहे, छोरीको बिहे, छोराको बिहे होइन, अब यस्तो टाइपको प्रोग्रामहरूको लागि अब आएको छ, मान्छेहरू धेरै आउनु भएको छ।
हजुर। जस्तो यो एकदमै देख्दा पनि एकदम राम्रो छ होइन, आएर जता पनि अब फोटो खिच्न मन लाग्छ होइन मान्छेहरूलाई चाहिँ, त्यस्तो खालको डेकोरेसन गर्नुभएको छ।
हजुर।
लगानी कति पर्यो होला?
नै अब पैसाको पैसा नै त अब यति भन्ने होइन, हामीले राम्रै गरेका छौँ, चित्त बुझ्ने हिसाबले, अब सबै मान्छेहरू खुसी हुने हिसाबले लगानी यति नै भन्नुभन्दा पनि अब राम्रैसँग लगानी गरेका छौँ।
हजुर। हजुर।
अब हामीले लगानी गर्ने कुरामा कहीँ पनि कन्जुसाइ गरेका छैनौँ।
जस्तो अन्यत्र ठाउँ गएर चाहिँ कार्यक्रम गर्नु र यो अरिकल इभेन्ट्समा आएर कार्यक्रम गर्नुमा के भिन्नता होला त?
होइन, हाम्रो यस्तो छ, अब हामी जहाँ जो तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँ फोटो खिच्न हुने बनाएको छौँ।
हजुर।
एक एक पाइलामा पाइला कदम कदममा चाहिँ फोटो खिच्न हुने, अब अहिलेको मान्छेलाई, अहिलेको जेनेरेसनलाई होइन टार्गेट गरेर अब अहिलेको जेनेरेसन खुसी हुने गरेर जहाँ तपाईँ जति एक एक पाइला अगाडि बढ्नुहुन्छ अर्को डिफ्रेन्ट फोटो बन्छ, एक पाइला अगाडि बढ्नुहुन्छ डिफ्रेन्ट फोटो बन्छ।
हजुर। हजुर।
त्यसले गर्दा अहिलेको जेनेरेसनलाई टार्गेट गरेर अब बनाएको छौँ हामीले।
सुविधा चाहिँ अन्य ठाउँमा भन्दा के फरक पाइएला यहाँ?
होइन, अन्य ठाउँमा भन्दा अब यो हेर्न एकचोटि हेर्नै पर्ने बनाएको छौँ होइन।
हजुर।
एकचोटि जो पनि मान्छेले एकचोटि यहाँ आएर हेर्नुपर्ने बनाएको छौँ होइन। एकचोटि टेस्ट गर्नु पनि होइन, खानाको टेस्ट त गर्ने बनाउँछौँ नै होइन, यत्रो मिहिनेत गरेर दुःख गरेर बनाएको छौँ।
हजुर, आएर टेस्ट गर्नुपर्ने भन्नुहुन्छ तपाईँले? हजुर।
खानाको टेस्ट त फरक भइ नै हाल्छ। हामीसँग खाना बनाउने मान्छेहरू सबै 5 स्टारबाट ल्याएछौँ, सेफहरू, कुकहरू होइन।
हजुर।
अब टेस्ट त फरक भइ नै हाल्छ। अब सर्भिस पनि अब हामी सकेसम्म राम्रै गर्छौँ होइन।
अब हेर्न पनि अब अलिक फरक बनाएको छौँ।
कस्ता कस्ता खालका कार्यक्रमहरू यहाँ चाहिँ गर्न मिल्छ?
होइन, यहाँ सबै हुन्छ, बिहे, व्रतबन्ध होइन। अब तपाईँ रेस्टुरेन्ट पनि छ, हाम्रो रेस्टुरेन्ट पनि हो होइन।
हजुर हजुर
अब तपाईँ फ्यामिली लिएर आउनु सक्नुहुन्छ, परिवार हुन्छ नि, एउटा शान्त वातावरणमा, रमाइलो वातावरणमा मान्छे परिवार लिएर पनि आएर खान सक्नुहुन्छ।
हजुर
बिहे, व्रतबन्ध होइन, एउटा सेमिनार, गोष्ठी, हरेक कुरा हामीसँग सबै कुरा हामी यो इभेन्ट्सबाट गर्न सक्छौँ, अरिकल इभेन्ट्सबाट गर्न सक्छौँ।
हजुर। ए, यहाँभन्दा पहिला पनि केही गर्नुहुन्थ्यो कि हजुरले कतै?
होइन, मेरो त अरू यो पेसा त अरू डिफ्रेन्स हो, यो चाहिँ नयाँ पेसा हो मेरो लागि।
हजुर, यहाँ चाहिँ बस्नको लागि चाहिँ तपाईँले चाहिँ मान्छे अरू पनि खटाउनु भएको छ राख्नको लागि?
म बस्न मतलब बस्न भनेको मतलब
हजुर, नै यहाँ तपाईँ बाहिर हुँदाखेरि अन्य कोही हुन्छ यहाँको ओनर?
होइन, मान्छेहरू त हुनुहुन्छ नि, हुनुहुन्छ मान्छेहरू यहाँ हाम्रो सबै धेरै मान्छेहरू हुनुहुन्छ यहाँ।
तपाईँलाई डाइरेक्ट सम्पर्क गर्नुपर्ने हो कि अरूलाई गाह्रो?
होइन, अरू मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ यहाँ। हामीसँग सम्बन्धित धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि डिल गर्नुहुन्छ।